अध्यात्ममा सत्यको धेरै ठुलो महत्त्व छ। धर्ममा पनि सत्यको महत्त्व छ। साधनामा त सत्यको अनुसरण नगरी अगाडि बढ्न सकिँदैन भनिन्छ। यो सत्य चाहिँ के हो? केलाई सत्य भन्ने, केलाई असत्य भन्ने? सामान्यतया हामीले बुझेको सत्य जे हो त्यही, जस्ताको तस्तै अभिव्यक्ति दिनु, जे देख्यो त्यही भन्नु, नढाँट्नु, एउटा कुरा मनमा छ अर्को कुरा नगर्नु, मनमा जे छ बाहिर त्यही व्यवहारमा त्यही देखिनु, यसलाई सत्य भन्ने हाम्रो बुझाइ छ। तर सामान्यतया सत्यलाई तीन भागमा बुझ्न बढी व्यवहारिक हुन्छ। पहिलो सत्य बाहिर जे देखिन्छ, शरीर छ, बाहिर आफू मात्रै होइन अरू पनि छन्, विभिन्न विषयहरू छन्, यतिखेर छन्, भएका हुन्, त्यसकारण त्यो सत्य हो। अहिले हामी यहाँ छौँ, यो सत्य हो, यसलाई होइन भन्न मिलेन। अहिले म बोलिराखेको छु, यो सत्य हो, मैले यहाँ बोलेको छैन भन्न मिलेन, प्रत्यक्ष प्रमाण छ। सत्यको खोजी यहीँबाट सुरु हुन्छ। जे छ यतिखेर बस त्यसैबाट सत्यको खोजी सुरु हुन्छ। आफूसँग जे छ, जस्तो अनुभवमा आइरहेको छ, त्यसको अवलोकन, अनुभूति, अनुभव, वर्तमानमा जे छ त्यसको अनुभवबाट सत्यको खोजी हुन्छ पहिलो त। तर यो सत्य प्राकृतिक सत्य हो, यो स्थायी हुँदैन। अहिले हामी यहाँ छौँ, अहिले छौँ, बस त्यति सत्य हो। सधैँ हुन्छौँ यो सत्य होइन, सधैँको लागि सत्य होइन। अहिले यहाँ हामी छौँ, यो क्षणको लागि सत्य हो, भरे भोलिसम्मको लागि सत्य होइन। हामी यहाँ नहुन सक्छौँ। यो सत्य परिवर्तनशील छ, परिवर्तन भइरहन्छ। यसलाई पूर्ण सत्य मान्न सकिएन। तत्कालको लागि सत्य हो, तर सधैँको लागि होइन। खोजी नै यहीँबाट प्रारम्भ हुन्छ। यो बाहिरी सत्य। त्योभन्दा गहिरो मनोवैज्ञानिक सत्य। मनमा पनि विभिन्न प्रकारका तरङ्गहरू चलिरहेका हुन्छन्। अहिले एउटा भाव छ, एकछिनपछि भाव परिवर्तन हुन्छ, अर्कै हुन्छ। सधैँ एकनाश हुँदैन। आफूलाई आज ठिक लागेको कुरा त्यही कुरा भोलि आफैलाई बेठिक लाग्छ। आज मैले जेलाई सत्य भन्यो, मेरो मनले सत्य देख्यो, त्यही कुरा मेरै मनले भोलि त्यसैमा असत्य देख्छ। आज जे ठिक भन्यो भोलि त्यही बेठिक हुन्छ। हामी अरू मानिसले बेठिक गर्यो, यसले बेठिक गर्यो, यसले नराम्रो गर्यो, अरूलाई दोष दिन्छौँ। तर गहिरिएर हेर्नुहुन्छ भने त्यो बेठिक गर्ने बाहिर कोही होइन, आफ्नै मन हो। हाम्रो मन चाहिँ कहाँ ठिक छ र नि?
आज चाहिँ अरूले गरे बेठिक, मैले गरे ठिक भन्यो, हैन? मैले राम्रो गरेँ आज, अरूले मात्रै नराम्रो गरेका छन्, म ठिक छु, मेरो श्रीमान ठिक छैन, मेरो श्रीमती ठिक छैन, छोराछोरी ठिक छैन, तर म चाहिँ ठिक छु आज। तर आज मैले जे ठिक भने भोलि म आफै फर्केर हेर्दा भन्छु, ओहो हिजो कस्तो नराम्रो गल्ती गरियो है, म ठिक थिइनँ हिजो। हाम्रो सत्य निरन्तर परिवर्तन हुन्छ। आज मैले जेलाई सत्य ठाने भोलि त्यही असत्य हुन्छ, त्यसैलाई म असत्य मान्दछु। यो मनको संसार यस्तै छ। त्यसकारणले हाम्रा मनले देखेका, बुझेका, जानेका र मनले गरेका निर्णयहरू सत्य हुन्छन् रत्ती पनि जरुरी छैन। हुन पनि सक्छन्, नहुन पनि सक्छन्। कति कुराहरू मैले अहिले गरेका पछिसम्म पनि ठिक लाग्न सक्छ, कति कुराहरू बेठिक भइदिन्छन्, बेठिक लाग्न सक्छ। त्यसैले सत्यको चाहना राख्ने, सत्यको दर्शन गर्न चाहने, सत्यको अनुभव गर्न चाहने, सत्यलाई जान्न चाहने, सत्य बुझ्न चाहने, सत्यको ज्ञान लिन चाहने मानिसले मनलाई पहिलो तहमा बुझ्नुपर्छ। जसले आफ्नो मनलाई बुझेको छैन उसले सत्य अनुभव गर्न सक्दैन। पहिला शरीर बुझ, भौतिक जगतलाई बुझ, प्रकृतिलाई बुझ, आफ्नो मनलाई बुझ, अनि मात्रै सत्यतिरको बाटो स्पष्ट हुँदै जान्छ। किन बाटो यही हो जाने। जब तपाईँलाई लाग्छ कि मेरो मन, मैले आज ठानेका कुराहरू, मेरो मनले आज ठिक भनेका कुराहरू भोलि बेठिक हुँदो रहेछन्, त्यसपछिबाट तपाईँलाई के लाग्छ भने यो मनमा सत्य भेटिँदो रहन्छ। सत्य भेट्नको लागि मनको पारी जानु पर्दो रहेछ। जबसम्म मन छ तबसम्म सत्य रहन्छ, थाहा हुन्छ। जबसम्म प्रकृति छ, परिवर्तनशील प्रकृति छ, सत्यको अनुभव हुँदो रहन्छ। यो चाहिँ तत्कालीन सत्य मात्रै हुँदो रहेछ। आज सत्य छ, भोलि असत्य भयो, चाहे त्यो बाहिरी प्रकृति होस् या आफ्नो मनस्थिति होस्। यो हिजो र आज एक नाश हुँदैन। आज ठिक ठानेको भोलि बेठिक, आज बेठिक ठानेको भोलि ठिक, यस्तै भइरहन्छ। यो चाहिँ किनभने त्यस्तो हुन्छ, यो परिवर्तनशील छ, निरन्तर परिवर्तन भइरहन्छ। आज सत्य भन्यो त्यही भोलि असत्य हुन्छ, अनि के गर्ने, अनि के गर्ने भन्नुहोस् त? आफै झुटो बन्नुपर्छ। आज आफैले ठिक ठानेर आज गरेको निर्णय भोलि गलत भइदिन्छ। एकजना मेरा मित्र हुनुहुन्थ्यो, धेरै अगाडिको कुरा हो, करिब करिब 20-25 वर्ष अगाडिको कुरा। त्यो बेलामा अहिले जस्तो होइन, पैसा महँगो थियो। त्यो बेलामा 1 लाख रुपियाँ भनेको पनि धेरै हुन्थ्यो। 1 लाख रुपियाँ भएको मान्छे त धेरै धनी मानिन्थ्यो। त्यस्तो बेलामा उहाँ अलि सम्पन्न मान्छे इन्डिया जानुभयो, कुनै एउटा गुरुको आश्रममा जानुभयो, गुरु भेट्नुभयो, साधना गर्नुभयो। उहाँलाई गुरु भगवान जस्तो लाग्यो। अनि गुरुले आश्रम बनाउँदै हुनुहुन्थ्यो। गुरुले भन्नुभयो, बाबु सहयोग गर, पैसा चाहिएको छ, आश्रम बनाउनु छ, तिमीले पैसा देऊ। अनि उहाँले त्यो बेलाको पैसा 80 लाख, थोरै होइन, त्यतिखेरको पैसा 80 लाख रुपियाँ इन्डिया लगेर बुझाउनु भयो गुरुलाई। पछि त्यो गुरु नक्कली रहेछन् भन्ने उहाँले थाहा पाउनुभयो। पैसा कुम्ल्याएर के को आश्रम, गुरु टाप।
आश्रम पनि छैन, केही पनि छैन, गुरु पैसा लिएर कहाँ भाग्यो भाग्यो। र उहाँको मात्रै होइन, धेरैजनाको पैसा लिएर गुरु हिँडे भन्ने थाहा पाएपछि एक दिन गुरुलाई गाली गरेको उहाँले, म अगाडि थिएँ, उहाँले भन्नुभयो त्यो गुरु होइन, त्यो त गोरु रहेछ, यस्तो यस्तो बदमासी गर्यो भनेर गाली गर्नुभयो। अनि मैले भने पहिला यत्रो पैसा दिनुभयो तपाईँले, अहिले पश्चाताप लाग्यो होला नि भनेको। उहाँले भन्नुभयो होइन होइन, पश्चाताप छैन। उहाँले भन्नुभयो मेरो त्यो बेलामा पैसा दिँदाखेरिको अवस्थामा जस्तो मेरो मनस्थिति थियो त्यो बेलामा पैसा दिनु ठिक थियो, मैले दिएँ, ठिक गरेँ। आज मेरो गुरुप्रति जस्तो मनस्थिति बनाएको छ, अहिले मैले गाली गरिरहेको छु, यही ठिक छ, म गाली गर्छु। त्यो बेलाको लागि त्यही ठिक थियो, अहिलेको लागि यही ठिक छ। बडो मन छोएको थियो। हेर्नुहोस्, परिस्थिति अनुसार हाम्रो मनस्थिति, हाम्रो व्यवहार परिवर्तन हुन्छ। यो प्रकृति यस्तै छ। त्यसकारण यो प्रकृतिमा बसेर यही कुरा सत्य हो भनेर ठोकुवा गर्नु यो त्रुटिपूर्ण हुन्छ, गलत हुन्छ। हामी यही ठिक हो भनेर भन्नै सक्दैनौँ। बाहिरको कुरा त छोडिदिनुहोस्, प्रकृतिको कुरा त, आफ्नै मनको कुरालाई त ठोकुवा गर्न सकिएन। आज एउटा मन, भोलि अर्कै मन हुन्छ। अनि केलाई सत्य मान्ने? प्रकृति त क्षण क्षण निरन्तर पल पल परिवर्तनशील छ, परिवर्तन भएको भइ छ, कुनै कुरा पनि स्थायी छैन। सत्य कसरी खोज्ने? सत्य भनेको त आज जे हो भोलि पनि त्यही हुनु पर्यो नि त। आजको सत्य भोलि असत्य भयो भने त त्यो सत्य होइन। सत्य त स्थायी हुनु पर्यो। त्यसो भए सत्य कहाँ छ त? यो जगतमा अहिलेसम्म पत्ता लगाएको सत्य एउटै मात्रै हो, त्यो हो तपाईँ स्वयं, तपाईँको हुनु, जसलाई ऋषिहरू चेतनाको स्रोत भन्छन्। जुन चेतना छ, चेतना नभइकन केही पनि हुँदैन। अचेत भयो भने केही हुँदैन। बोल्नलाई पनि चेत चाहिन्छ, चेतना चाहिन्छ, हिँड्नलाई पनि, स्वाद लिनलाई पनि, जेसुकै काम गर्न पनि चेत चाहिन्छ। अचेत अवस्थामा हामी केही पनि गर्न सक्दैनौँ। त्यो चेतना नै जीवन हो। जीवन भनेको शुद्ध चेतना हो। चेत छ जीवन छ, चेत गयो जीवन गयो। जबसम्म हामीसँग थाहा पाउने क्षमता छ, म जिउँदो छु, सबै कुरा थाहा पाउन छोडेँ, मरेँ। मरेकोले केही पनि थाहा पाउँदैन, जिउँदोले मात्रै थाहा पाउँछ। त्यही थाहा पाउने क्षमतालाई चेतना भनिन्छ। त्यो चेतनाको स्रोत जहाँबाट चेतना प्रकट हुन्छ, त्यो स्रोतलाई ऋषिहरू आत्मा भन्छन्। त्यो चाहिँ सत्य हो। त्यो आत्मा चाहिँ कहिल्यै परिवर्तन हुँदैन। त्यो आज छ भोलि छैन भन्ने हुँदैन। त्यो जान्ने मानिसहरू त्यही भन्छन्, त्यसको मृत्यु हुँदैन। भगवान कृष्ण भन्नुहुन्छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक। शस्त्र अस्त्रले काट्न नसक्ने, कसैले मार्न नसक्ने अमर। त्यो कहिले जन्म्यो पनि थाहा छैन, कहिले मर्छ पनि थाहा छैन। किनभने उसको जसरी यो आकाश कहिले जन्मियो थाहा छैन, आकाश कहिले मर्छ थाहा छैन, आकाशको कहाँ सीमा छ त्यो पनि थाहा छैन। हो, त्यस्तै असीमित छ आत्मा, त्यस्तै नै छ। त्यो मात्रै सत्य हो। जसले आत्मा बोध गरेको छैन उसलाई सत्यको ज्ञान सम्भव छैन। आत्मबोध नै वास्तविक सत्य हो। र सत्यलाई विभिन्न नाम दिए। यही सत्यलाई कसैले ईश्वर भने, परमात्मा भने, जे जे नाम दिए पनि हो सत्य। सत्यको अर्थ हो थियो, छ र रहन्छ, कहिल्यै कहिल्यै नष्ट हुँदैन, कहिल्यै परिवर्तन हुँदैन, अपरिवर्तनीय। आज जस्तो छ सधैँ त्यस्तै नै छ। जो सदा सदा स्थिर छ, अस्थिर छैन, जो चलायमान छ, जो दौडिरहन्छ, यो प्रकृति हो। प्रकृति निरन्तर चलायमान छ, हिँडिरहन्छ, त्यसकारण परिवर्तन हुन्छ। तर त्यो सत्य आकाश जस्तो कहिल्यै हिँड्दैन। यताको आकाश हिँडेर उहाँ पुगेछ अरे भनेर थाहा छ? आकाश त अटल छ, अचल छ, चल्दैन, हिँड्दैन। हो त्यस्तै, ठ्याक्कै त्यस्तै। जो बस छ छ, जहाँ छ त्यहीँ छ, यहाँबाट उहाँ जाँदैन। ऊ पूर्णतामा छ, ऊ पुरै छ, यति अलिकति होइन। तपाईँ हामीले अहिले ठानेका छौँ म एउटा सीमाभित्र, एउटा शरीरको सीमाभित्र छु, म जत्रो शरीर छ त्यत्रै म हुँ भन्ने लाग्छ। यो हाम्रो भ्रम हो। हेर्नुहोस् त, सानो बच्चा, तपाईँ नै पहिला जन्मिँदाखेरि 2 किलो 3 किलोको हुनुहुन्थ्यो होला। त्यो 2-3 किलोको शरीरभित्र पनि तपाईँ नै हुनुहुन्थ्यो। सानो बच्चा हुनुभयो 5-6 वर्षको, 10-12 किलोको 15 किलोको शरीर भयो होला, त्यसमा पनि तपाईँ नै हुनुहुन्थ्यो। र 70-80 केजीको शरीर, यसमा पनि तपाईँ नै हुनुहुन्छ। तपाईँको हुनु शरीरको सीमाभन्दा बाहिर छ, यो कुनै सीमाभित्र छैन। यसको कुनै यति तौलको छ, यो आकारको छ, यो लम्बाइ चौडाइको छ भन्न सकिएन। जसले आत्मबोध गर्यो उहाँहरूको अनुभव के छ भने यो असीमित छ, यति विराट छ। अहम ब्रह्मास्मि, ब्रह्ममय छ। म यति विराट छु जति यो ब्रह्म, यो आकाश विराट छ, त्यति नै विराट छु। आकाश जसरी असीमित छ म त्यसै गरी असीमित छु। आकाश जसरी अटल अचल छ म त्यसै गरी अटल अचल छु। अनुभव गर्ने मानिसहरूको उद्गार यस्तै रह्यो। त्यसकारण सत्यको बोध गर्नको लागि सबैभन्दा ठुलो बाधा मन हो। मनको पारी नगइकन सत्यको बोध हुँदैन, त्यो स्थिरताको बोध हुँदैन, त्यो आत्मतत्त्वको बोध हुँदैन। अब नाम दिँदाखेरि कति मानिसहरू फेरि आत्मा परमात्मा नाम दिँदा फेरि त्यही एउटा आकारलाई समातेर बस्छन्, त्यस्तो होइन। नाम जे पनि राख्न सकिन्छ। आत्माको नाम अर्कै केही राखिदिए भए त्यही हुन्थ्यो होला। जसरी नाम राख्ने बेलामा मेरो नाम रमेश नराखेर राम राखे भए म आज रामै हुन्थेँ। नाम त के हो र, नाम म होइन। त्यसैले आत्मा पनि नामको हिसाबले हेर्दाखेरि होइन, म आत्मा होइन, म न आत्मा हो न परमात्मा हो। नामको केही अर्थ छैन, तर जे हो त्यही मात्रै हो। ऊ मात्रै छ, ऊभन्दा बाहेक केही छैन। उसैबाट सबै कुरा निर्मित हुन्छ। त्यही एउटा चेतनाको स्रोतबाट चेतना उत्पत्ति भयो, त्यही चेतनाको कारणले शरीर बन्यो, शरीरको कारणले मस्तिष्क बन्यो, मन बन्यो, विचार बन्यो, भावना बन्यो, सबै कुरा उसैद्वारा निर्मित छ। उसैबाट सबै सृष्टि हुन्छ, सिर्जना हुन्छ। सिर्जनाको सृष्टिको स्रोत नै त्यही चैतन्य स्वरूप हो, चेतनाको स्रोत हो, जसलाई जेसुकै नाम दिनुहोस्।
त्यसको बोध जबसम्म हुँदैन तबसम्म सत्यको बोध हुँदैन। त्यसलाई जान्ने उपायहरू छन्। यो होइन कि तपाईँ हामी जान्न सक्दैनौँ। यो कुनै तपस्वी ऋषि मनीषीहरूले मात्रै यसलाई जाने, तपाईँ हामी जान्न सक्दैनौँ, यो होइन। धेरै मानिसहरूलाई लाग्छ यो त धर्मात्मा मानिसहरूले जान्ने कुरा हो नि, म त त्यस्तो धर्मात्मा छैन, यो त ज्ञानीहरूले जान्ने हो, ममा त ज्ञान छैन, मैले पढे लेखेका छैन। यो त साधना गर्ने एकदमै तपस्वीहरूले जान्ने हो, मैले त त्यस्तो साधना गरेका छैन, म अज्ञानी, म कसरी जान्न सक्छु भन्ने लाग्छ। होइन, यसलाई जान्नको लागि ज्ञानी हुन जरुरी छैन, धर्मात्मा हुन जरुरी छैन। यो जात, धर्म, सम्प्रदाय, लिङ्ग इत्यादिभन्दा पर छ, सबैको लागि छ, सबैले समान रूपमा जान्न सकिन्छ। र यसको लागि लामो समय तपस्या गर्नुपर्छ यो पनि होइन। ठिक तरिकाले आफ्नो सचेतनालाई प्रयोग गर्नुभयो भने अहिलेको अहिले, यही क्षणमा, यही समयमा जस्ताको तस्तै, तपाईँ कति धर्मात्मा हुनुहुन्थ्यो, कति पापी हुनुहुन्थ्यो, योसँग सरोकारै छैन। तपाईँ जस्तो हुनुहुन्छ स्वीकार्य छ, जस्ताको तस्तै यो स्रोतको सत्यको बोध हुन सक्छ अहिले नै। बस आफ्नो सजगता, आफ्नो जागरण कस्तो छ त्यसमा भर पर्छ। जति म सचेतनाले भरिन्छु त्यति मेरो यात्रा त्यो बोधतिर हुन्छ, त्यो सत्यतिर हुन्छ। यो अचेतना नै अज्ञान रहेछ। तपाईँ हामी अचेतनामै बाँचेका छौँ। सचेत भएर पनि सचेत छैनौँ। मनमा दुनियाँ थरी कुरा खेलिरहेका हुन्छ, विचार चलिरहेको हुन्छ, यही बाधा हो। जति जति तपाईँ सजग हुनुहुन्छ, सचेत हुनुहुन्छ, मन आफै बन्द हुन सुरु गर्छ। सचेतनाको अभावलाई मन भनिन्छ। जहाँ जहाँ तपाईँ अचेत हुनुहुन्छ मनले काम गर्न सुरु गर्छ, मनले खेल खेल्न सुरु गर्छ, चाहिने नचाहिने विचार आउँछन्। तपाईँ सचेत हुनुहोस्, विचार रोकिन्छ, मन रोकिन्छ। मन रोकियो तत्क्षण आत्मबोध भयो। यो मन पर्खाल बनेर बिचमा बसेको छ। मनको वारी हामी छौँ, मनको पारी सत्य छ। बिचमा मन पर्खाल बनेर बसेको छ। त्यो पर्खाल नाग्नु यो जीवनको सबैभन्दा ठुलो पुरुषार्थ हो। मनको पारी जानु छ। एक पटक सत्यको बोध भयो, अब एक प्रकारको मोक्ष भनिन्छ। सत्यको बोध हुनुलाई मुक्ति भनिन्छ, मोक्ष भनिन्छ। केबाट मोक्ष भने मनको संसारबाट मोक्ष। यो सुख, यो दुःख, यो राम्रो, यो नराम्रो, जुन जन्जालमा हामी फसेका छौँ त्यसबाट मुक्त। सुख दुःखभन्दा माथि, ठिक बेठिकभन्दा माथि, साक्षी चेतन। सबै कुरा हुँदा हुँदै पनि सबैभन्दा माथि छ, मुक्त छ। यो होइन कि संसार परिवर्तन हुन्छ, संसार यस्तै हो, घर परिवार यही हो, आय व्यय यस्तै नै हो, जस्तो छ त्यस्तै छ। त्यो सबै हुँदा हुँदै पनि ती सबैले जुन दुःख या सुख दिन्थे त्योभन्दा माथि उठ्यो। अब उसलाई छुन पनि सक्दैन कसैले, न सुखले छुन सक्छ न दुःखले छुन सक्छ, किनभने ऊ दुवैप्रति साक्षी बनियो।
दुवैमा ऊ रुमलिँदैन। यो होइन कि शरीरमा पीडा हुँदैन, बिल्कुल पीडा हुन्छ, तर पीडा हुँदा हुँदै पनि उसलाई बोध के हुन्छ भने म पीडा होइन, पीडा मेरो शरीरलाई भएको छ, म पीडा थाहा पाइरहेको छु, म त थाहा पाउनेवाला पो हुँ। सुख पनि म थाहा पाइरहेको छु, दुःख पनि थाहा पाइरहेको छु, म त थाहा पाउनेवाला हुँ। म न सुख हुँ न दुःख हुँ, न ठिक हुँ न बेठिक हुँ, सबैलाई थाहा पाउने म त साक्षी चेतन हुँ, सबलाई जानिरहेको छु। यो गजबको अनुभव हुन्छ। त्यसको लागि सत्य बोध हुन जरुरी छ। आफ्नो वास्तविक स्वरूप म के हुँ त्यसलाई जान्न जरुरी छ। जसले आफू के हुँ भनेर जान्यो उसले मात्रै सत्य बोध गर्यो। आफूलाई छाडेर सत्यको अनुभव असम्भव हुन्छ। सत्यको खोजी गर्ने व्यक्तिले बाहिर होइन, आफ्नो स्व अनुसन्धान, स्वाध्याय यहाँबाट सुरु गर्नुपर्छ। स्वको अध्ययनबाट। स्वको अध्ययन के हो? शरीर प्रकृति, प्रकृतिको अध्ययन, अनि मन, मन पनि प्रकृति नै हो, मनको अध्ययन। यो अध्ययन गर्दा गर्दै मनको पारी यो सबैलाई मैले शरीर जानिरहेको छु, मन जानिरहेको छु, सबै जान्नेवाला चाहिँ म कहाँ छु त, कहाँ बसेर जानिरहेको छु? त्यो जान्नेवालातिर फर्क्यो भने त्यो चेतना पुल जस्तो हो। त्यो चेतनालाई गुरु पनि भनिन्छ। यसले स्रोतमा पुर्याइदिन्छ, चेतनाको स्रोतमा। जसरी सूर्यको किरणले सारा संसारलाई जान्न सक्छ, सबैलाई प्रकाशित गर्न सक्छ, तर सूर्यको किरणले सूर्यलाई नै जान्न सक्दैन, किनभने ऊ बाहिर गइरहेको छ। त्यसै गरी हाम्रो चेतना पनि बाहिर गइरहेको छ। यो बाहिर जाने चेतनालाई उल्ट्याइदियो, फर्कायो। सूर्यको किरण फर्क्यो भने सूर्यलाई जान्न सक्ला। त्यसै गरी हाम्रो चेतना पनि फर्क्यो भने यो चेतनाको स्रोतलाई जान्न सक्ला। आफूतिर फर्काउनु छ, सत्यबोध हुन्छ। त्यसकारण सत्यलाई अनुभव गर्ने तीनटा तह। पहिलो बाहिरी प्रकृति शरीर, दोस्रो आफ्नो मन भावना, अनि तेस्रो आफ्नो चेतना। यसलाई प्रयोग गरेर सत्यको बोध हुन सक्छ। त्यहाँसम्म जानको लागि, यो साधनामा प्रवेश गर्नको लागि चाहिँ सत्य व्यवहार जरुरी छ। मनमा एउटा, मुखमा अर्को, यो व्यवहार गर्न, असत्य व्यवहार गरेर सत्यलाई जान्न सकिँदैन। त्यसकारण आफ्नो आचरणमा सुधार लिएर आउने, सत्यको अभ्यास गर्न सुरु गर्ने, सत्य बाँच्न सुरु गर्ने। सत्य बाँच्नु भनेको वर्तमानमा बाँच्नु हो, वर्तमानलाई अनुभव गर्ने। यसको अर्थ यो होइन कि भूत भविष्यमा नजाने, बितेका कुराहरूलाई नसम्झिने, भविष्यमा आउने सम्भावित कुराहरूको कल्पना नगर्ने, यो होइन। बिल्कुल गर्नुहोस्, तर वर्तमानमा टिकेर गर्नुहोस्, वर्तमानलाई छोडेर होइन। अहिले म जहाँ छु आफूलाई छोडेर होइन, आफ्नो यादको साथमा हामी भूत भविष्यमा पनि जान सक्छौँ। आफ्नो याद गर्नु यो साधनाको पहिलो तह हो। आफूलाई छोडेर केही पनि पाइन्न, आफूलाई सँगै लिएर हिँड्नुपर्छ। यी साधनाका विधिहरूमा एउटा एउटा स्टेपहरू आउँछन्, अगाडि बढ्दै जाने। यो एकैपटक नहुन सक्छ, तर अभ्यास गर्दै गएपछि छोटो समयमै हामी सत्यको झझल्को पाउन सक्छौँ।